तपाईहरुलाई थाहा छ साथीहरु, एउटा मान्छे जन्मिएर जिन्दगी एक बनाउनको लागि के के सोच्छ, सुन्नुस् है मेरो कहानी। जब बाबुआमाले हामीलाई पैदा गर्छन्, हुर्काउँछन्, फुर्काउँछन्, ठुलो बनाउँछन्, त्यसपछि स्कुलमा हाल्छन्। स्कुलमा हालिसकेपछि स्कुल जान्छ। बाबुआमाले सोचेको हुन्छन्, अरे मेरो छोरो पढोस्, ज्ञानी बनोस्, ठुलो मान्छे बनोस् सोचेका हुन्छन्। तर बाबुआमाको सपना 100मा एक छोराले मात्रै गर्छ पुरा, होइन र? अनि ट्याक्क ऊ छोराले के गर्छ, नलायक र बिग्रिएको छोराले है, उसले सोध्छ, अरे सबैले बिहा गरे हन्, मैले गरे के होला र भन्ने सोध्छ है। त्यसपछि सोच्दा सोच्दै ठ्याक्क पारेर उसले बिहा गरिहाल्छ, होइन र? बिहा गरिसक्यो भनेपछि ठ्याक्क बिहा गरेको 2 सालसम्म राम्रोसँग इन्जोय गर्छ, एकदम पर्फेक्ट हुन्छ। फेरि अब सोध्छ कि अरे बच्चा जन्माऊ यार, बच्चा जन्मायो भने खुसी हुन्छ भन्ने सोध्छ। तर उसलाई त थाहा छैन, ऊ त नलायक छ। बच्चा जन्मिसकेपछि त्यसको भविष्यको लागि के के गर्नुपर्छ भन्ने थाहा छैन। फेरि बच्चा जन्मिएको 1 वर्ष 2 वर्षसम्म त राम्रै सोध्छ बच्चा, 1 वर्ष 2 वर्ष पुगुन्जेल ऊ राम्रै सोध्छ, बच्चालाई स्याहार सुहार राम्रै गर्छ। फेरि भन्छ 2 वर्ष 3 वर्ष पुगिसकेपछि बच्चाले भन्छ, बाउ चाउचाउ चाहियो, बिस्कुट चाहियो भन्छ। ए कहाँबाट ल्याउने हो, बस भन्छ। जहाँसम्म त हुन्छ आफूको जेबको झार्छ, खिलाउँछ। फेरि राति सुत्दाखेरि झल्याउँछ बाबुआमालाई, अरे किन जन्मा होला भनेर। त्यति सोचिसकेपछि बल्ल उसलाई याद आउँछ कि मेरो बाबुआमाले के र कस्तो गरेका रहेछन् भन्ने कुरा बल्ल दिमागमा आउँछ, होइन र साथीहरू? मलाई त यस्तै यस्तै लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोला है त।